तपाईहरूले जन्माएका भक्ति थापा, तपाईहरूले जन्माएका अमरसिंह थापा, तपाईहरूले जन्माएका पृथ्वीनारायण शाह, राजा महेन्द्र, विषय दमाई, झाँगल गुरुङ लगायत तपाईहरू आमा नमन छ। तर आमाहरू, हिजो आज तपाईले आफ्नो स्तनपान नगराएर सेरेलेक खुवाएर यी तपाईँको भस्मासुरहरूको दुध खुवाएर जुन सन्तति जन्माउनु भयो, केपी ओली जस्ता, यो चाहिँ झलनाथ जस्ता, यो प्रचण्ड जस्ता, यो के बाबुराम भट्टराई जस्ता कुकर्मीहरू आमाहरू तपाईहरूलाई धिक्कार छ। यस्ता पात्र जन्माउने आमाहरू। फेरि पनि भन्छु, युवा युवती आमाहरू, 5जना भक्ति थापा दिनुहोस्, फेरि जन्माइदिनुहोस्। 5जना पृथ्वीनारायण शाह जन्माइदिनुहोस्, 5जना विषय भगतजी जन्माइदिनुहोस्, 5जना प्रताप मल्ल जन्माइदिनुहोस्। आमाहरू, तपाईँहरू महान हुनुहुन्छ, दिदीबहिनी दाजुभाइहरू। त्यसपछिको सलाम राजा पृथ्वीनारायण शाहको वंशजलाई मेरो नमन छ, सलाम छ। जसले यो देश बचाए बढाए, एउटा नेपाली भन्ने संसारमा कहलाए, यस्ता वंशजलाई मेरो सलाम छ, मेरो नमन छ। त्यसपछि गएर आम नेपाली सुरक्षाकर्मीहरू, विशेष गरेर नेपाल प्रहरी बालवाला हुनुहुन्छ, फुपू हुनुहुन्छ परिवारहरू, सशस्त्र प्रहरी बालवाला भुपू परिवारहरू, ब्रिटिस आर्मीका बालवाला भुपू परिवारहरू, इन्डियन आर्मीका बालवाला भुपू परिवारहरू, सिङ्गापुर पुलिसका बालवाला भुपू परिवारहरू, वीर नेपाली सेनाका बालवाला भुपू परिवारहरू, तपाईहरूले यो देशलाई बचाउनुहोस्। केपी शर्मा ओलीको प्रचण्डको नुनले तपाईहरूले यो देशलाई नभुलिदिनुहोस्। एक फेर फेरि पनि यो देशले बलिदानी मागेको छ, हो हामीलाई थाहा छ। प्रहरी भाइहरू, साथीहरू, तपाईहरूले यो देशको पीडा बुझिदिनुहोस्। यो भ्रष्ट लाउडा काण्ड, त्यसपछि यो वाइन बढी, यो होली वाइनहरूलाई एउटा शीतल निवास दरबार भएको पुगेको छ यो केपी ओलीलाई। त्यहाँको मालिकनी हाँसेपछि यसको समृद्धि आउँछ। यो देशमा अरू कसैको केही पनि। यस्ता भ्रष्ट यो होली वाइन, यो भ्रष्टै भ्रष्टको दिमाग ठिक छैन, स्वास्थ्य ठिक छैन। यस्ता तपाईँका कुकर्मीहरूको सरकारको तपाईँ बन्दुक समातेर कति बस्नुहुन्छ? हेर्नुहोस्, यो देशमा यो नेपाल बचाउनु परेको छ। यो देशमा सनातन धर्म राज संस्था र प्रजातन्त्र चाहिएको छ। सुरक्षाकर्मी साथीहरू, त्यसपछि अन्तमा खाडी मुलुकमा, मलेसियामा, तपाईँ अफ्रिकामा पुग्नुभएका दुखी दाजुभाइ दिदीबहिनीहरू, तपाईँलाई मेरो सलाम छ। तपाईँको पैसाले केपी ओली बालुवाटारमा मस्ती गरेको छ। तपाईँहरूको पैसाले बडी महारानी उहाँ चाहिँ शीतल निवासमा मस्ती गरेकी छन्। तपाईँहरू रोएर बस्नु भएको छ। आउनुहोस्, नेपाल फर्कनुहोस्। तपाईँहरू नेपालमा अट्नुहुन्छ। ए विद्वान भएका तपाईँको अधिराज्यबाट बाहिर जाने आम नेपाली युवाहरू, come back Nepal, it's your Nepal, Nepal needs you. Finally, I would like to want to American Embassy in Nepal, British Embassy in Nepal, European Union in Nepal. This is Nepal. We people who are Gorkhali, who have got the khukris, nine is don't, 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 don't interfere our politics. We need king, our democracy, and we need our Hindu religion. You stupid people, you are the destroyer of Nepal. आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण नेपालीमा मेरो सलाम छ, नमन छ।